मैले त धेरै केही भन्नु पर्दैन, मेरो श्रीमती नभएको भए अहिलेसम्म म बाँच्नै सक्ने थिएन, उहिले मरिसकेको। म चाहिँ तुलसीको मठको तुलसी जस्तै हो, एक दिन पानी हालेन भने ओइलाउन ओइलाउन थाल्छ। म पुरुष साथीहरूलाई भन्न चाहन्छु, बाहिर फेर हिँड्दा धाक लगाए पनि घरमा धाक नलगाए हुन्छ। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ, प्रधानमन्त्री। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन्, तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै हुनाले पुग्नुपर्छ होइन, क्षमता भएको हुनाले पुगेका छन् अहिलेसम्म। प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नुपर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ। अत्यन्तै प्रभावशाली ढङ्गले नेतृत्व गरेका थिए। नेपाल एकीकरणको नेतृत्व उनले गरेकी थिइन्, राजेन्द्र राज्य लक्ष्मी देवी। एकीकरणको नेतृत्व एउटा महिला शासक हो। अरू देशहरूमा भन्दा राजतन्त्र भए पनि नेपाल चाहिँ अलिक एडभान्स थियो भन्ने कुरा, अरू देशमा त्यसरी नायबी चलाउने, नायकत्व लिने, एकीकरणको अभियानको नेतृत्व गर्ने त्यो काम महिलाहरूले गर्न सक्दैन थिए त्यस जमानामा। यो 18औं शताब्दीको कुरा। त्यस बेला अहिले आएर हेर्दाखेरि हामी नेपाली समाज निकै धेरै एडभान्स रहेछ भन्ने ठान्छौँ। यद्यपि यहाँ विकृति विसङ्गति नभएका होइनन्, सती प्रथा जस्ता कुराहरू थिए, यहाँ पनि दास प्रथा जस्ता कुराहरू थिए, अनेक अनेक अनुचित खालका कुराहरू यहाँ थिए, बहुविवाहका अनेक प्रचलनहरू थिए, अनेक भ्रम अन्धविश्वासबाट पैदा भएका कुराहरू थिए। तर पनि समग्रतामा भन्दा नेपाली समाज कन्जर्भेटिभ चाहिँ थिएन। त्यसकारण यहाँ उहिलेदेखि जो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने त्यो मन्त्र पनि सँगसँगै चलेको थियो, महिलाहरूको सम्मान। यस भेगमा वेदका रचयिताहरू महिलाहरू समेत थिए। महिलाहरूले मात्रै रचना गरे होइन, तर वेदका ऋचाहरू महिलाहरूले रचना गरे, उपनिषदहरू महिलाहरूले रचना गरे। र यस्ता थुप्रै सन्दर्भहरू। कालिदासलाई विद्वान बनाउने उनकी श्रीमती हुन्। हामी सबैले पढेका छौँ, हामी सबैलाई थाहा छ, कालिदास पहिले अनपढ मात्रै होइन, निरक्षर मूर्ख थिए। तिनलाई बिहे पश्चात उनकी श्रीमतीले शिक्षा दीक्षा तालिम दिएर पढाएर सिकाएर पहिलो नाटक अभिज्ञान शकुन्तलम, विश्वको पहिलो नाटक, सम्भवतः अभिज्ञान शकुन्तलम नै विश्वको पहिलो नाटक हो, किनभने यो पहिलो संस्कृत नाटक हो, त्यसभन्दा अगाडि कुनै नाटक दुनियाँमा थिएन। पहिलो काव्य मेघदूत, यस्ता काव्यहरू दुनियाँमा हुँदैन थिए, यस्ता सिर्जना। अब यी चिजहरूको प्रेरणा महिलाहरूले गरेका थिए, यसको अगुवाई महिलाहरूले गरेका थिए। मैले यसमा धेरै समय लिन चाहन्न, किन यस्ता प्रसङ्गहरू ल्याउँदाखेरि थुप्रै थुप्रै प्रसङ्गहरू आउँछन्, फेरि चारतिर कुरा छरिने खतरा हुन्छ। उहाँले कुरा छरिएला भनेर मलाई यहाँ डरले हेर्दै हुनुहुन्छ, उहाँले कुरा छरिन्छ कि भनेर। त्यसकारण म चारैतिर कुरा नलगिकन नेपाली समाजमा महिला दिदीबहिनीहरूले नाइबी चलाएर होस् कि अरू हिसाबले होस् अथवा कालिदासहरूलाई विद्वान बनाएर होस्, वेदका ऋचा रचना गरेर होस् कि आफ्ना घर घरमा छोराछोरीहरूलाई शिक्षा दीक्षा उचित ढङ्गले दिएर होस्। नेपालमा चलन के थियो भने बाबुको नाम लेख्ने चलन थिएन। फलानीको पुत्र फलानु भनेर लेख्थे। जब कुनै शास्त्र, यस्तो शास्त्र कसैले लेख्यो, यस्तो किताब लेख्यो भने उसले के लेख्थ्यो भने आफ्नो नाममा फलानीको पुत्र फलानु भनेर लेख्थ्यो, आमाको नाम चाहिँ अगाडि लेखेका हुन्थ्यो। किनभने उसले के बुझ्थ्यो भने मेरो यो ज्ञानको पछाडि यस ज्ञानको मुहानमा मेरी आमा हुनुहुन्छ। अहिले पनि हामीले प्राय राजनीतिक पार्टीका दस्तावेज बाहेक अरू स्वतन्त्र व्यक्तिले लेखेका ग्रन्थहरू हेऱ्यौँ भने त्यसमा सुरुमै लेखेको हुन्छ, लेखकीय मन्तव्यमा लेखेका हुन्छ, मेरो श्रीमतीको योगदान नभएको भए म यो पुस्तक प्रकाशन गर्नु त के लेख्न पनि सक्दैन थिएँ भनेर लेखेका हुन्छ। अर्थात् श्रीमतीको त्यो भूमिका हुन्छ र मात्रै किताब लेख्न सकिन्छ। मैले त धेरै केही भन्नु पर्दैन, मेरो श्रीमती नभएको भए अहिलेसम्म म बाँच्नै सक्ने थिएन, उहिले मरिसकेको। म चाहिँ तुलसीको मठको तुलसी जस्तै हो, एक दिन पानी हालेन भने ओइलाउन ओइलाउन थाल्छ। म त्यस्तै हो, अलिकति जतन गरेर बचाउनुपर्छ, त्यसै गरेर बचाएको छ। अरूको पनि त्यस्तै होला। म पुरुष साथीहरूलाई भन्न चाहन्छु, बाहिर फेर हिँड्दा धाक लगाए पनि घरमा धाक नलगाए हुन्छ, अन्नदाताहरूसँग धाक नलगाए हुन्छ। खैर, महिला बिना समाजको परिकल्पना गर्न सकिँदैन, महिला बिना सिर्जनाको परिकल्पना गर्न सकिँदैन, महिला बिना सृष्टिको परिकल्पना गर्न सकिँदैन, प्रकृति बिना सृष्टिको परिकल्पना गर्न सकिँदैन। शास्त्रले, विज्ञानले, सबैले महिलालाई प्रकृति रूपमा लिन्छ, प्रकृति स्वरूप। अनि त्यस्तो महिलाहरू पछाडि परे भने समाज कसरी अगाडि बढ्छ? त्यसकारण अब महिलाहरू पछाडि पर्नु हुँदैन भनेर यस वर्ष संयुक्त राष्ट्रसङ्घले digital innovation and technology for gender equality यो नारा दिएको छ यसपल्ट। र अर्को सजिलो नारा पनि दिएको छ, embrace equality equity, embrace equity. र त्यसले चित्र दिएको छ यस्तो गरेर यस्तो गरेर समानतालाई अँगालो। यो अँगाल्ने कुरा हो। हामी सबै समानतालाई अँगाल्छौँ, चाहे जेन्डरको प्रश्न होस् चाहे अरू प्रश्न हुन्, we embrace the equity. इक्विटीलाई हामी एम्ब्रास गर्दछौँ, अपनाउँछौँ, अँगाल्छौँ। यो नारा यसपल्ट दिएको छ। आज विश्वभरि नै 10 बजेदेखि 11:30 बजेसम्म, बिहानको 10 बजेदेखि 11:30सम्मको समय अन्तर्राष्ट्रिय महिला दिवसका फङ्सनहरूको लागिको समय हो। त्यसभित्रै तपाईँहरूले सुरु गर्नुभएको छ, धन्यवाद छ। स्थानीय समयअनुसार 10 बजेदेखि 11:30 बजेसम्मका लागि यस वर्ष अहिले अब संयुक्त राष्ट्रसङ्घको वुमेन कमिसनले डिजिटल र innovation and research and technology, innovation and technology is for gender equality, equity, gender इक्वालिटीका लागि यिनीहरूको प्रयोग हुनुपर्छ। यसरी अगाडि सारेको छ। अर्थात् हामीले अब इम्पावर गर्नलाई के गर्नुपर्दछ भन्दा इम्पावर गर्नका लागि हामीले महिलाहरूलाई शिक्षित बनाउनु पर्दछ, महिलाहरूलाई आधुनिक इनोभेसन, आधुनिक टेक्नोलोजी त्योसँग परिचित गराउनु पर्दछ र त्यसको प्रयोगबाट अगाडि बढ्न सक्ने आधुनिक महिलाको रूपमा विकास गर्नुपर्दछ। होइन भने महिला फेरि पनि पछाडि पर्दछ। त्यसकारण यदि हामीले इनोभेसन र टेक्नोलोजीलाई महिलाहरूका लागि र विज्ञान प्रविधि र आधुनिकता सबैका लागि यस ढङ्गले अगाडि बढ्यौँ भने हामी हासिल गर्न सक्दछौँ यी कुराहरू। तर यहाँनिर हाम्रोमा त बालबालिकालाई विद्यालय पठाउने समस्या छ, त्यसमाथि बालिकालाई विद्यालय पठाउने। म स्मरण गर्न चाहन्छु, सामाजिक समानताको सन्दर्भमा महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले थुप्रै काम गरेका छौँ। कानुन निर्माणको प्रसङ्गमा र व्यवहारिक कदम चाल्ने प्रसङ्गमा थुप्रै कामहरू गरेका छौँ। एकल महिलालाई हेर्ने प्रसङ्ग होस्, महिलाको 33% हरेक ठाउँमा सहभागिताको प्रश्न होस्, र हामीले दुनियाँका विभिन्न देशमा जाँदा विभिन्न फोरमहरूमा पनि नेपालको पार्लियामेन्टमा 33% महिला सहभागिता छ भन्दा र त्यो हामीले संवैधानिक व्यवस्था गरेका छौँ भन्दा गडगडाट ताली आउँछ। किन ताली आउँछ भन्दा दुनियाँका धेरै देशहरूमा त्यस्तो छैन, केही देशमा मात्रै 33% को सङ्ख्या पुर्याएको छ, जहाँ हामी पछाडि छौँ। तर हाम्रो समाज पछाडि परे पनि यहाँ कम्युनिस्ट पार्टी भएको हुनाले जनकपुरको दोस्रो राष्ट्रिय परिषदको बैठकबाट एउटा हस्ताक्षर क्याम्पेन दिदीबहिनीहरूले सुरु गर्नुभयो। विद्या भण्डारीले त्यति बेर पनि नेतृत्व गर्नुभएको थियो र त्यस क्याम्पेनले 5% भनेर संविधानले तोकेको ठाउँमा अहिले कमसेकम कानुन बनाएर कम्तीमा 5% भनेको छ, त्यसलाई कम्तीमा 5 होइन बढाउनुपर्छ। अहिले स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसमा कम्तीमा 15-20% चाहिँ पुर्याइहाल्नुपर्छ भनेर हामीले कानुन बनायौँ महिला दिदीबहिनीहरूको माग अनुसार, र 20% अर्थात् 2 लाख प्रतिनिधिहरूमध्ये हामीले 40,000 महिला निर्वाचित जनप्रतिनिधिको रूपमा अगाडि आउने मौका पाउनुभयो र प्रभावकारी ढङ्गले काम गर्नु। अहिले हामीले 20% भन्दा बढी 40% लगभग 40%को सङ्ख्या स्थानीय तहमा उपस्थित हुनुपर्ने, 50% मेयर उपमेयरमा हुनैपर्ने, अल्टरनेट त्यो हुनैपर्ने, सभामुख उपसभामुख हुनैपर्ने अल्टरनेट, यस प्रकारको व्यवस्थाहरू समेत गरेको हुनाले महिला सशक्तिकरणको क्षेत्रमा, महिला नेतृत्व विकासको क्षेत्रमा थुप्रै कामहरू भएका छन्। कतिपय मान्छेहरूले भन्न सक्छन्, फेरि पछाडि कुरा किन गरिराख्नुभएको छ साथीहरू, त्यहाँ सबै दिदीबहिनीहरूलाई चुप्प लागेर बस्न भन्नुहोस् त, उठेर गलङ मलङ गरिराख्नु भएको छ, भएन नि त्यो। र जहाँको तैँ छौँ हामी भन्ने कुरा होइन, हामीले ठुलो प्रगति गरेका छौँ, दुनियाँले नगरेको प्रगति गरेका छौँ। केही देशहरूले मात्रै यो यति प्रगति गरेको छ सामाजिक न्याय र समानताको क्षेत्रमा।
महिला सशक्तिकरणको क्षेत्रमा, महिलाको सामाजिकीकरणको क्षेत्रमा, महिला जागरणको सन्दर्भमा, उत्थानको सन्दर्भमा अहिले केही समस्या नभएका होइनन्। अहिले पनि हामी विभिन्न प्रकारका महिला हिंसा, महिलामाथिका ज्यादती, अनेक प्रकारका कुराहरू भोगिरहेका छौँ, सुनिरहेका छौँ। त्यस्तो कुराहरूको हामीले सामना गर्नु परिरहेको छ। तर हामीले राज्यको तर्फबाट संविधान निर्माण गर्दा, कानुन निर्माण गर्दा यस्ता ठाउँहरू छोडेका छैनौँ, विभेद हुन सक्ने ठाउँहरू छोडेका छैनौँ संविधान र कानुन निर्माण गर्दा। तर सामाजिक चेतनाले थुप्रै कुराहरू निर्धारण गर्दछ। त्यसकारण हामी सामाजिक चेतनाको शीघ्र अभिवृद्धि, सामाजिक मनोविज्ञानको परिवर्तन यस काममा लागेका छौँ। र हामीले यस सम्बन्धमा रेप केसहरूको विरुद्ध, महिला हिंसाका विरुद्ध, तेजाब जस्ता काण्डहरूका विरुद्ध अध्यादेशबाट समेत तत्काल तत्काल कानुन ल्याएर त्यसलाई कडाइका साथ रोक्ने प्रयास गऱ्यौँ र त्यसमा उल्लेख्य सफलता पनि प्राप्त भएको छ। हामीले एमाले सरकार चलाएका बेला महिला हक अधिकार, महिला सुरक्षा, महिला सम्मान यसमा अत्यन्तै सजगताका साथ हामीले काम गरेका छौँ। त्यसो भएर नेकपा एमाले यस्ता प्रश्नहरूमा धेरै अगाडि छ। हिजो एकजना महिला आफूलाई नेत्री नै ठान्नुहुन्छ, उहाँले बोल्दै गरेको मैले सुने, आमाका नाममा पनि नागरिकता दिलाउने अभियानमा लाग्छु भनेर। आमाका नाउँमा नागरिकता दिलाउने अभियान सफल भइसक्यो। आमाका नाममा नागरिकता थुप्रैले लिनुभएको छ। त्यसकारण अब आमाका नाममा नागरिकता लिने कुरा गरेर कुनै नयाँ कुरा, नयाँ मुद्दा उठाए भन्ठान्नु बेकार कुरा हो, त्यो भइसकेको कुरा। यो 2063 साल जेठ 16 गते संसदको पुनर्स्थापित संसदको बैठकले माननीय तत्कालीन माननीय विद्यादेवी भण्डारीको अगुवाईमा सबै दलका महिलाहरूको सहमतिमा मागपत्र पेश गरेर, प्रस्ताव पेश गरेर प्रस्तावक विद्यादेवी भण्डारी र अरू चार दलका कति दलका महिला साथीहरू समर्थक भएर संसदमा प्रस्तुत गरेर र संसदबाट सर्वसम्मतिले पास भएर यी कुराहरू कतिपय आइसकेका छन् र ती कानुनको रूपमा आएका हुन्, जसलाई पछि हामीले 33% सहभागिता लगायतका कुराहरूलाई संविधानमा पनि व्यवस्था गऱ्यौँ, कानुनमा व्यवस्था गऱ्यौँ र व्यवहारमा कार्यान्वयन गऱ्यौँ। यसर्थ म के आग्रह गर्न चाहन्छु, महिला दिदीबहिनीहरूले अब केही भएको छैन होइन, केही भएको छ, पुगेको छैन, अरू थप उपलब्धि हासिल गर्नु छ। थप उपलब्धि हासिल गर्न हामी सक्छौँ। मैले सुरुवाती इतिहास भने कम्युनिस्ट घोषणापत्र जारी भएको केही महिनापछि नै सोसलिस्ट इन्टरनेसनलको तत्वावधानमा एलिजाबेथ क्याडको अगुवाईमा एउटा international women organisation for equality and justice, श्रमका निम्ति श्रमको समय घटाउने, पारिश्रमिक बढाउने, किन समय धेरै लगाउने र पारिश्रमिक कम दिने गरिन्थ्यो त्यस बेला महिलाहरूका लागि। त्यसो भएर कामको घन्टा घटाउने, पारिश्रमिक बढाउने, यो नाराका साथ समान कामको समान ज्यालाको नाराका साथ यस्ता अनेक मागहरू लिएर उहाँहरूले आवाज उठाउनु भएको थियो। 1848देखि अहिलेसम्म आइपुग्दा विश्वका कम्युनिस्टहरूले, विश्वका समाजवादीहरूले, विश्वका सामाजिक न्याय र समानताका पक्षधरहरूले, सामाजिक न्याय र समानता भनेको यो महिला र पुरुषका बीचमा मात्रै लाग्ने कुरा होइन। सामाजिक न्याय र समानताको कुरा अस्वीकार गर्न बुर्जुवाहरू सक्दैनन्, स्वीकार गर्न उनीहरूका स्वार्थले दिँदैन। उनीहरू बहुतै कन्ट्राडिक्सनमा छन्, बहुतै कन्ट्राडिक्सन। अप्ठ्यारो के छ भने अस्वीकार गर्न मिल्दैन, डराउँछन् उनीहरू अस्वीकार गर्दा जनतासँग। तर अर्कातिर उनीहरू त्यसलाई स्वीकार्न पनि सक्दैन, किनभने सामाजिक न्याय र समानता स्वीकार्ने बित्तिकै पुँजीवाद भन्ने तत्त्व समाप्त। त्यसकारण पुँजीवाद भन्ने तत्त्व नै समाप्त पारेर आफ्नो अस्तित्व नै समाप्त हुन्छ उनीहरूको। त्यसकारण बुर्जुवा शक्तिहरू, रियाक्सनरी शक्तिहरू सामाजिक न्याय र समानतालाई यथार्थमा भित्रैबाट आत्मसात गर्न सक्दैनन् र व्यवहारमा इम्प्लिमेन्ट सकेसम्म नगर्न खोज्छन्। तर अहिलेदेखि होइन, उनीहरूको सामाजिक व्यवस्थापन पहिले डन्डाका भरमा थियो, डन्डाका भरमा सामाजिक व्यवस्थापन, शासकीय शासक वर्गको सामाजिक व्यवस्थापन के थियो त? राज्यको व्यवस्थापन के थियो? राज्य के का लागि भन्दा सामाजिक व्यवस्थापनका लागि हो। त्यो डन्डाका भरमा थियो। त्यो डन्डाको भरमा नचलेपछि म्याग्ना कार्टा जस्ता चिजहरू निस्किए। म्याग्ना कार्टा डन्डाको भरमा नचलेपछि अलिकति प्रोग्रेस, तर त्यसमा के छ भने मैले एक वर्ष एक दिन अगाडि फागुन 23 गते गत वर्ष पोखरामा बोल्दाखेरि पनि भनेको थिएँ, लगभग 1285 वर्ष अगाडिको म्याग्ना कार्टाभन्दा 1285 वर्ष अगाडिको स्पार्टकस विद्रोह, 1215मा म्याग्ना कार्टा आएको थियो। ईसापूर्व 70 वर्षमा स्पार्टकस विद्रोह भएको थियो। त्यसो भएर स्पार्टकस विद्रोह 1285 वर्ष अगाडि म्याग्ना कार्टाभन्दा भए पनि त्यो स्पार्टकस विद्रोहको भावना जति एडभान्स थिएन, म्याग्ना कार्टाले स्ट्याटसका आधारमा, सोसल स्ट्याटस, इकोनोमिक स्ट्याटस, राजकीय स्ट्याटस, स्ट्याटसका आधारमा अधिकार भन्ने कुरातिर लग्यो, जो शासक वर्गीय हितलाई सुरक्षित गरेर जाने कुरा र सामाजिक व्यवस्थापन गर्ने कुरा थियो। तर स्पार्टकसहरूको विद्रोहको माग चाहिँ त्यस्तो नभएर समानतामा आधारित थियो। त्यसर्थ यथार्थमा भन्ने हो भने स्पार्टकस विद्रोहको भावना म्याग्ना कार्टाभन्दा धेरै कदम अगाडि छ। त्यो वर्गीय दृष्टिकोण भनेको त्यही हो। र म्याग्ना कार्टादेखि लिएर आउँदाखेरि पछिल्लो समय म्यानेजमेन्टका सम्बन्धमा अनेक बिलहरू आए, अनेक ऐनहरू बने, अनेक चिजहरू बने। विद्रोह रोक्न, आलोचना मत्थर पार्न, विद्रोह रोक्न, त्यसका लागि र समाजलाई काम चलाउ ढङ्गले समानतामा पुर्याउने हिसाबले होइन, काम चलाउ हिसाबले त्यति बेरको असन्तुष्टि रोक्नका लागि र मान्छेलाई केही समय अल्पल्याउनका लागि भएका थिए। हामी त्यसो गर्दैनौँ। मार्क्सले अगाडि सारेका सामाजिक परिवर्तनका र व्यवस्थापनका नयाँ प्रस्तावनाहरूमा अस्थायी क्षणिक आवधिक कुरा होइन, सम्पूर्ण सामाजिक न्याय र समानताको परिकल्पना छ, त्यसको पृष्ठपोषण छ। त्यसै गरेर लेनिनले अगाडि सारेको सामाजिक व्यवस्था, राजनीतिक प्रणालीदेखि लिएर सम्पूर्ण सामाजिक प्रबन्ध, राज्यको सञ्चालन, ती कुराहरू सामाजिक न्याय र समानतामा आधारित हुनुपर्छ भन्ने मान्यता र त्यो परिस्थिति सिर्जना गर्नेतर्फ अभिप्रेरित र उन्मुख थिए। अरू पनि सोसलिस्ट सिस्टमहरूको उद्देश्य त्यही हो। र महिला दिदीबहिनीहरूले यो क्लास स्ट्रगलभन्दा पृथक कम्युनिस्ट घोषणापत्र नआएको भए, सोसलिस्ट इन्टरनेसनल नबनेको भए, पहिलो महिला भेला, पहिलो महिला सङ्गठन 1948मा सम्भव थिएन। त्यहाँबाट यो बढ्दै आएको छ। त्यसकारण हामीले नै हो गर्ने। म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कसले गर्छ त यो काम भन्दा हामीले गर्छौँ। हरेकले ठान्नु पर्यो म गर्छु, मैले गर्छु भनेर ठान्नु हरेकले। म महिला दिदीबहिनीहरूलाई पुरुष साथीहरूले नसुन्ने गरी भन्न चाहन्छु, अहिलेको आन्दोलनमा के देखियो भने महिलाहरूको पार्टीप्रतिको निष्ठा, आन्दोलनप्रतिको निष्ठा तुलना त नगरौँ, तुलना गर्नै पर्दैन, यसै माथि छ। त्यो सर्वे गरे हुन्छ। चित्त दुख्ने भएको हुन सक्ने भएको हुनाले पुरुष साथीहरूले नसुन्नु होला भनेर मैले नसुन्ने गरी भनेको। तर आफू नभए पनि पार्टी हुनुपर्छ भन्ने महिलाहरूमा जुन भावना छ, त्यही भावना त्यसै मात्रामा पुरुषहरूमा हुने हो भने अहिलेको भन्दा डेढा शक्ति यसै बढ्छ, अहिले बढ्छ। मुख्य कुरा इमान्दारिता। अब महिलामा अपवाद छैन भन्ने कुरा चाहिँ होइन है। फेरि महिला दिदीबहिनीहरूले हाम्रो चाहिँ केही कुरा बुझिया रहन्छन् यिनीहरूले भन्ने, हामीले चलाकीले नै खाएका रहेछौँ भन्ने पनि नठाने हुन्छ, किनभने कहाँ कहाँ के के भएको छ हामीले त्यो पनि देखेका छौँ। तर हामी कसैलाई इन्डिकेट गर्न चाहँदैनौँ। कम्पेरिटिभली महिला दिदीबहिनीहरूको निष्ठा आज एमाले यस ठाउँमा, यस अस्तित्वमा पार्टी कब्जा गरेर आफ्ना नेताहरूलाई पार्टीको साधारण सदस्यबाट समेत निकाल्दा पनि पार्टीलाई जहाँको तैँ जस्ताको त्यस्तै सशक्त ढङ्गले अगाडि बढाउने काममा महिला दिदीबहिनीहरूको योगदान असाधारण र सर्वाधिक मान्छु। त्यस कुराको म प्रशंसा गर्न चाहन्छु। यो स्पिरिट, त्यसै कारण त महिलाहरू सत्यको पालनाको सन्दर्भमा, कर्तव्यको पालनाको सन्दर्भमा बानी परेको हुन्छ। बाबुले छटपटाउनु पर्दैन मेरो बच्चा चाहिँ भोकले तडपियो होला भनेर, आमाले छटपटाउनु पर्छ। बाबुसँग त बच्चालाई खुवाउने चिज पनि हुँदैन, के छटपटाउनु? महिलाहरू त्यसकारण चिन्तित हुन्छन् कि बच्चा कोक्रामा रोइराखेको होला। अहिले कतिपय दिदीबहिनीहरूलाई चिन्ता भएको हुनसक्छ, घरमा बच्चा के भइराखेको छ, कसो छ आदि इत्यादि। त्यो निष्ठा जीवन सम्पूर्ण रूपमा, कसैको जीवन सम्पूर्ण रूपमा आश्रित यस वा उस हिसाबले सम्पूर्ण रूपमा जीवन आश्रित भइराखेको हुन्छ महिलामा। त्यसर्थ महिलाहरूको भूमिकाको म प्रशंसा गर्न चाहन्छु र अब महिलाहरू सम्पूर्ण रूपमा बराबर हक अधिकार, बराबर अवसर र अवसरसम्मको पहुँच त्यस कुरामा समान हुनुपर्दछ। र अब यस वर्षको श्रमिक महिला दिवसमा अलिक बढ्तै चर्को गरी लागेको नारा के हो भने आजको दिन मात्रै होइन, अब उपरान्त 8 मार्च 8 मार्च हुनुपर्छ भनेर। हरेक दिन मार्च 8, हरेक दिन मार्च 8 भनेको महिलाको खुसीको दिन, महिलाको उत्सव, महिलाको चाड। महिलाले आफूलाई स्वतन्त्र छु, सुरक्षित छु, अधिकार सम्पन्न छु, सम्मानित छु भनेर ठान्ने परिस्थिति हरेक दिन हरेक घरमा, हरेक सहरमा, हरेक बजारमा, हरेक पसलमा, हरेक कार्यालयमा, हरेक गल्लीमा, हरेक बसमा, हरेक ट्रेनमा, हरेक प्लेनमा, जहाँ पुग्यो त्यहाँ हुनुपर्दछ। त्यसो भयो भने हरेक दिन 8 मार्च हुन्छ। त्यसकारण 8 मार्च आज एक दिन मात्रै होइन, अबका सबै दिन 8 मार्च तुल्य हुनुपर्दछ भनेर आज विशेष गरी अन्तर्राष्ट्रिय महिला के भन्छ यो महिला अन्तर्राष्ट्रिय महिला श्रमिक महिला सम्मेलन के समिति छ नि अन्तर्राष्ट्रिय, तपाईहरुको होइन, यो इन्टरनेसनल कुरा गर्दैछु म। यो इन्टरनेसनलले दिएका नारा हुन् क्या होइन र? त्यसकारण यो इन्टरनेसनल वुमेन कमिसनले दिएको, वुमेन कमिसनले दिएको नारा भित्र यो पनि छ कि अब उपरान्त यस्तो। आज महिलाहरूको योगदानको प्रशंसा गर्ने दिन हो, महिलाहरूको कामको प्रशंसा गर्ने दिन हो, महिलाहरूको बारेमा बोल्ने दिन हो, चर्चा गर्ने दिन हो, महिलाहरूको सुन्दरताको वर्णन गर्ने दिन हो र महिलाहरूको सुन्दर उज्जवल भविष्यको निम्ति सङ्कल्प गर्ने दिन हो आजको दिन। त्यसकारण म हाम्रो पार्टीको तर्फबाट सबै दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित नहुनुभएका सम्पूर्ण देशभित्र र देश बाहिर रहनुभएका नेपाली दिदीबहिनीहरू र विश्वभरिका सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आजको यस विशेष दिनमा म मेरो पार्टीको तर्फबाट तपाईहरूप्रति असाधारण सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूप्रति तपाईहरूका कामको असाधारण उच्च मूल्याङ्कन गर्न चाहन्छु, तपाईहरूको योगदानको कदर गर्न चाहन्छु, तपाईहरूको गौरवपूर्ण इतिहासको, तपाईहरूको आन्दोलनको इतिहासको, तपाईहरूको व्यक्तिगत प्रयासको सबैको प्रशंसा गर्न चाहन्छु, तपाईका सकारात्मक पक्षहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु र तपाईहरूबाट यो महिला समानताको कुरो, नारी समानताको कुरो, स्वतन्त्रताको कुरो, सशक्तिकरणको कुरो छ, यो नारीहरूका निम्ति मात्रै होइन, मानव जातिका निम्ति हो। त्यसकारण यो हामी सबैको कर्तव्य हो। हामी सक्छौँ भन्ने कुरा हामी हरेकले ठान्नुपर्छ। We can, हामी गर्न सक्छौँ। यही भावनाका साथ यस अन्तर्राष्ट्रिय महिला दिवसले हामीलाई प्रेरणा देओस्। म सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। तपाईहरू सशक्त फिल गर्नुहोस् आफूलाई र अगाडि बढ्नुहोस्। धन्यवाद। यस कार्यक्रमको आयोजनाका लागि पनि धन्यवाद।